जाइ छियै आब एक महीना के बाद एबै। डोल बाल्टिन लिएर जाँदै रतबल्ला।
बा की ओना करै छ?
जोरी मोटु पतलु की जोरी बा पुरा स्माइल रहेछ दादी। यहाँ बैठारी चोकमा अब हामी। हेलो साथीहरू, गुड मर्निङ। आज कस्तो छ त? शुभ बिहानीको सुरुवात मेरो राम्रै छ अनि म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म ब्लग स्टार्ट गर्दैछु। र म अहिले दाँत माझ्दैछु साथीहरू, कलमा छु, मुख धुन आएको छु। अब दाँत सात माझेर मुख सुख धोएर अनि खाना पकाउनु पर्छ मलाई। अनि आज म जान्छु आफ्नो माइत। म खाना पकाउन गइरहेको छु साथीहरू। अनि यहाँ हेर्नु न, मेरो सासूले के गर्दैछ, म हेराउँछु। यहाँ मेरो सासूले पानी तताउँदैछ रोटी बनाउनको लागि। चावलको पिठोको रोटी बनाउनुहुन्छ, तेलपो रोटी। अनि अब म जाँदैछु खाना पकाउनलाई। आलु तरकारी पकाउँछु, यता कुकरमा दाल छ। अब खानासाना पकाएर मेरो सासू ससुरा पनि खाइसक्नुभयो। मेरो बुढा चाहिँ भोज खान जानुभएको थियो। मेरो सासू ससुरा पनि साँझ भोज खान जानुहुन्छ र म अहिले चाहिँ भात खाँदैछु साथीहरू। अब भात सात खाएर नुहाउँछु अनि तयार सयार हुन्छु माइत जानको लागि। अनि माइत जान्छु अनि माइतमा भिडियो बनाउँछु ल। म नुहाइ धुवाइ गरेर आइसकेँ साथीहरू। अब तयार हुँदैछु, कपाल सपाल कोरिसकेको छु। अब साडी लगाउन जाँदैछु माइत जानको लागि। अब तयार सयार भएर जाने बेलामा भिडियो बनाउँछु ल। म रेडी सेडी भइसकेँ साथीहरू, अब जाँदैछु माइत।
ओके, हुन्छ।
आफ्नो बुढालाई छोडेर है।
चल।
पपिला नि त।
जाऊ।
जाइ चाहिँ अब एक महिना के बाद एबै।
वो त ड्रग्स ले।
म आफ्नो माइत पुगिसकेँ साथीहरू, मोहली बजार। यहाँ मेरो मम्मी लिन आउनु भएको छ, उता मेरो भाइ। अब जाँदैछु गाउँ, रतबल्ला गाउँ गाइज। रतबल्ला गाउँ जाने बाटो हामीहरू जाँदैछौँ घर मोहली चोकबाट, होइन? अब घर गएर अनि भिडियो बनाउँछु। म आफ्नो माइत पुगेँ साथीहरू। अब एकछिनमा जान्छु भोज खान राति। अनि के भन्छ, आज भन्साबन गराएको छ, मुरौन छ हाम्रो चौधरीहरूमा, मुरौन हुन्छ, घर पूजा भन्छ त्यसलाई। अनि त्यो घर पूजा छ, त्यसकै नेता पुर्न आएको थिएँ साथीहरू। अनि मलाई मङ्गौवा नेता दिएको छ। बिहे भएको मान्छेलाई पहिलोचोटि नेता दिँदाखेरि, निम्तो दिँदाखेरि मङ्गौवा नेता दिनुहुन्छ हाम्रो चौधरीमा, त्यही नेता दिएको छ। त्यही भएर म आज आएको छु र राति जान्छु भोज खान। यो रोटी लिएर, एक कार्टुन रोटी लिएर म जाँदैछु भोजघर साथीहरू। जसले निम्तो दिएको छ मलाई, उहाँको घर जाँदैछु। त्यहाँ हेर्न सक्नुहुन्छ मेरो फुपू, आन्टी अनि मेरो झलपत्री महताएर, मेरो झलपत्रा भाइ।
कोन महतार से निकलल ही झलपत्री।
एक कार्टुन रोटी छ गाइस। अब जाँदैछौँ अनि राति खानुपर्छ मासु भात। हामीहरू यहाँ बसेर भोज खाँदैछौँ साथीहरू। अहिले चाहिँ साग भातको भोज खान्छु, पछि चाहिँ खसीको मासु।
म पनि खान्छु।
हाई गर्दे है, हाई गर, हाई गर, गर। हाई गाइस सब।
नहीं तो वो खा ले नहीं फेर।
यहाँ भात मिथिला थाल हेर्न सक्नुहुन्छ साथीहरू।
यहाँ भात छ, दाल छ, मुलाको अचार, यता आलु कोपीको तरकारी। अहिले चाहिँ यही खान्छु भेज। अनि एकछिनमा उता चाहिँ बोका चढाउनको लागि तयार गर्दैछ। अब बोका चढाउनुहुन्छ एकछिनमा। अनि मासु कतिखेर हुन्छ त्यो थाहा छैन साथीहरू। 12-1 त बज्छ कि मासुलाई बोकालाई बनाउँदा बनाउँदा, चढाएर बनाउनु पर्छ नि त। अनि 12-1 त बज्छ। अनि 12-1 बजे फेरि आउँछु खान, होइन? हो भन्न। अब खानासाना खाएर अनि भ्लग बनाउँछु ल साथीहरू। अहिले कति 12 बजिसकेको छ साथीहरू। अहिले भयो मासु। अब फेरि उठेर, सुतेर उठेर जाँदैछु खानालाई मासु। अहिले चाहिँ भात खाँदिनँ, मासु मात्रै खान्छु नि। यहाँ निनले मर्दैछ। त्यहाँ मम्मी, मेरो मम्मी हेर्नु न, आरामले आरामले आमा छोरी सुतेको थिएँ। जाँदैछु गाइस। 12, ठ्याक्कै 12 बजिसकेको छ। चाल के मम्मी? अब भोज खान जाँदैछु भोजघरा। मासु मात्रै खान्छु म त। रातिको भोज 12 बजे, 12 बजे राति भोज खाँदैछौँ हामीहरू। सुतेर एक निन सुत्के तब एलिए, एक निन सुत्के एलिए नि भोज खाइले। ले लेबो मुरैको अचार नै। अब खाना खाएर भिडियो बनाउँछु। भोज खाएर आइसके साथीहरू, अब सुत्छु। Good night. Hello साथीहरू, गुड मर्निङ। अनि मेरो माइतको शुभ बिहानी। कति राम्रो छ हेर्नु न, पुरै हरियाली हरियाली। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म भ्लग स्टार्ट गर्दैछु। दामी छ दृश्य, हेर्नु न मेरो माइतको। र म जाँदैछु अब सुन्तला खानको लागि। आज त त्यही भोजघरामा भोज छ हाम्रो दियादमा कलिहाहरूको। अनि एकछिनमा जान्छु भोज खान, तबसम्म यो सुन्तला खाँदैछु साथीहरू। सुन्तला खाँदै खाँदै जाँदैछु भोजघरा साथीहरू मम्मीनिर। अब मम्मीलाई सोध्छु हजुरबुवाको लागि कुन तरकारी पकाइदिन्छु भनेर। मेरो हजुरबुवा दास हुनुहुन्छ अनि भोजघरा जानुहुन्न खानको लागि, त्यही भएर। भोजघरा। मेरो मम्मी। बाबाको लागि कुन तरकारी पकाए देबो गे?
दालि नि देलियै।
दाइले त खेतै?
आ उ कहलियै उ कनकी आलू दुई फकिया तरि देबै।
त जाइ छु। आलु सालु उबालेको छ पकाउनको लागि तरकारी यहाँ भोजघरामा। अनि मासु पनि हुन्छ, छ छवटा खसी चढाएको छ गाइज। ल, हम जाइछु तरकारी पकाएर। म आफ्नो हजुरबुवाको लागि यहाँ कोपीको भुजुवा अनि यता दाल पकाइदिएको छु। यो कुकरमा चाहिँ भात छ। मेरो हजुरबुवा दास हुनुहुन्छ नि त, अनि त्यहाँ घर पूजाको भोजघरामा जानुहुन्न खानलाई, किनभने त्यहाँ पुरै ऊ हुन्छ, मासुै मासु, छ छवटा खसी चढेको छ, त्यही भएर जानुहुन्न खानलाई। मछा छिछा हुन्छ पुरै। अनि यता घरमै पकाइदिएको छु हजुरबुवाको लागि भात, तरकारी, दाल। अनि अब म जाँदैछु, भिडियो एडिट गर्छु, बाँकी नै छ कि भिडियोहरू एडिट गर्नलाई, त्यो भिडियो एडिट गर्छु। अनि कतिखेर हुन्छ नास्ता, त्यसपछि कल्लो खान जान्छु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरो घरमा यहाँ छुमा छु, मतलब सानो सानो भाइहरू कति छ। यता मेरो भाइ, यता छ अर्जुन भाइ, उता कता गयो र, यता छ गौरव भाइ, उता छ कालु, कालु भागिसक्यो साथीहरू। यहाँ मेरो घरमा बास हुन्छ यिनीहरूको, होइन? होइन अर्जुन?
हो।
ह्यान्डसम छ अर्जुन। हेर्नु न कत्रो सानो सानो भाइहरू छ मेरो। अब एडिट गर्न जाँदैछु भिडियो। बाई बाई साथीहरू। डोल बाल्टिङ लिएर जाँदैछु भोज खान साथीहरू, कल्लो खान। अब यो डोल बाल्टिङ लिएर किन जाँदैछु भने पस्किनु हुन्छ नि त, साग तरकारी पस्किनको लागि राम्रो हुन्छ। त्यही भएर अब आफ्नै घरमा त हुँदैन सबै थोक, अनि भोज भातमा अरू अरूको घरबाट मगाउनुहुन्छ। यो डोल, कालछुल। जाँदैछु भोज खान, उता आउँदै हुनुहुन्छ फुपू। अनि फुपूको लागि यहाँ पर्खिरहेको छु, एकछिन बस्छु यता, जान्छु। खाँदैछौँ गाइस भोज। यहाँ हेर्न सक्नुहुन्छ सबैजना भोज खाँदैछ, मासु काट्दैछ। घर पूजाको भोज हेर्नु साथीहरू, मासु कति धेरै दिएको छ सबको बरुवामा। खसीको भुटन, यता छ मासु, यता तरकारी। बाफ्रे बाफ। अब खाना खाइसकेपछि यसरी पतरी फाल्नुपर्छ यो खाइडमा। मुरौनको भोज खान कम गाह्रो छ, यता न उता कतै फाल्न मिल्दैन। यी बाबा चाहिँ खसी कट्टा।
की ओना करै छ?
म चाहिँ कलो सलो खाएर आइसकेँ साथीहरू भोजघराबाट। अब म जाँदैछु नुहाउन। हेर्नु न कति राम्रो घाम उदाएको छ आज। बाप्रे बाप, 11 बजे, 11 बजे खाएको, अहिले चाहिँ 11:30, 11:45 बजेको छ। अब जाँदैछु नुहाउन, नुहाउँछु अनि फेरि साँझ जान्छु भोज खान 3-4 बजेतिर। अनि जे जति खान सक्छ मान्छेले खान्छ, कलियाहरूले, अनि खान सक्दैन भने सबै मासु तासु त्यहाँ एउटा खाल्टो कोरेको हुन्छ, त्यसमा धोपिदिन्छ। अनि फेरि जान्छु खानलाई 4 बजे। अहिले जाँदैछु नुहाउन। नुहाएर आइसके साथीहरू, नुहाएर आउने बित्तिकै यहाँ भन्दै हुनुहुन्छ मेरो फुपूहरू, आन्टीले भोज खान हिँड। अब जाँदैछु भोज भात खान, भोजघरा भात खान है न फुपू? ओ मा, देख जोडी, मोटु पतलु की जोडी। अब खाना खान्छु साथीहरू, जाँदैछु अनि हेराउँछु के के खान्छु। भात खाइछु साथी सब हाम्रो क्या, हामीहरू खाना खाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ हजुरआमा। नगे आना ताका नगे दादी। देख बा, पुरा स्माइल रहेछ दादी। मासु, पापड, यता भात छ। अब खाना खाएर घर जान्छु साथीहरू। साथीहरू, यो भोज घर पूजाको भोज खाएको यो पतरी यता न उता सिधै यो खाल्टोमा फाल्नुपर्छ।
बिमार में।
कसरी फाल्नु हो?
निक्से ढुका न।
यताउता फाल्न मिल्दैन साथीहरू, यो खाल्टोमा फाल्नुपर्छ है फुपू। अब फेरि
केही फाल्न मिल्दैन, कहीँ बाहिर केही फाल्न मिल्दैन। हात नि यसमै धुने, सबै भाँडोहरू जे जति छ सबै यसमै धुने, बाहिर लान मिल्दैन।
खाना खाएर यहाँ बैठारी चोकमा अब हामीहरू बस्छु साथीहरू। यहाँ मेरो फुपू पनि छ। मेरो माइत कति राम्रो ठाउँ छ हेर्नु त, पुरै खुल्ला खुल्ला जग्गा हो नि फुपू। यो बैठारी चोक हो यो ढोङ। अब खाना खाइसकेको छु, अब पचाउँछु यहाँ बसेर, अनि फेरि जान्छु खान। अब फेरि जाँदैछु खान साथीहरू। आज खाने दिन हो, खाने दिन। यहाँ शाकाहारी आन्टी, शाकाहारी, यता छ मांसाहारी। आउनु न। आन्टी, आज खाने दिन हो त के, जतिचोटि खाँदा नि के हुँदैन, होइन फुपू? हो नि, भन्नु न, हो। जोरले हुँ।
झापाली हो, शाकाहारी, डङ्गरी हो।
फेरि खाएँ साथीहरू, यहाँ मोहली सब सुपारी लिएको छु। अब जाँदैछु भोजघराबाट घर।
जाँदैछु, बाई बाई।
तर खाएको हेराएन साथीहरू, कति हेराउनु, त्यही मासु भात।
दही चुरा, दही चुरा।
अहिले चाहिँ मासु लिएन, तर दही लिए, दही अलि बढी लिए।
दही भात, दही भात। बढी लिए दही।
जाँदैछु घर। बाई बाई भोज।
बाई बाई भोज, टाटा, भोलिदेखि बन्द।
भोज सोज खाएर आइसकेपछि फुपूहरूसँग कुरा गर्दा गर्दै 8:30 बजिसक्यो साथीहरू। अब म भिडियो यही इन्ड गर्न चाहन्छु। अनि सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यसरी नै साथ सपोर्ट, सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र फेरि पनि भेट्नेछु नेक्स्ट डे नेक्स्ट भ्लगमा। अहिलेको लागि bye bye, good night, love you all.